बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरणमा लापरवाही गरेको भन्दै सरकारले तत्कालीन एस.पि. डिल्लीराज बिष्टलाई बर्खास्ती गर्ने तयारी गरेपछि बिष्ट परिवारले निष्पक्ष छानबिनको माग गरेको छ। बिष्ट पत्नी जानकी बिष्टले सार्वजनिक रूपमा अपिल जारी गर्दै भिडले भनेको कुरालाई आधार नमानी गहन र निष्पक्ष छानबिनको माग गरेकी छन्। मेरो श्रीमान दोषी छन् या छैनन् त्यसको निष्पक्ष छानबिन नभई भिड र हल्लाकै भरमा उनलाई बर्खास्त गरिन लागेको छ। अपिल मार्फत उनले भनेकी छन्, श्रीमानले न त आफै गएर प्रमाण नष्ट गरे न त कसैलाई त्यसो गर्नको लागि दबाब नै दिए। उनले श्रीमानलाई फसाउन प्रपञ्च गरिएको बताएकी छन्। राज्यले हल्लाकै भरमा बर्खास्त गर्न मिल्छ कि मिल्दैन, उनले भनिन्। उनले केही पत्रकार तथा महिला अधिकारकर्मी, गैर कानुनी रूपमा व्यवसाय गर्ने व्यापारी र केही पुरानो रिसिभी भएकाले जबरजस्ती रूपमै एस.पि. बिष्टलाई आरोप लगाएर कारबाही गर्न लगाएको बताएकी छन्। उनले मेरो श्रीमानले नियतवश प्रमाण नष्ट गरेको हो भने कसरी, कहिले र कसद्वारा गरे वा गर्न लगाए त्यो कुरा स्पष्ट खुलाउन माग गरेकी छन्। एस.पि. बिष्टको अग्रसरतामा वा आफ्नै हातबाट गल्ती भएको प्रमाणित भए म आफै पनि कारबाहीको माग गर्दै तपाईँसँग सडकमा आउनेछु। उनले अपिलमा भनेकी छन्, मलाई बलात्कारीको श्रीमती र बलात्कारीकी आमा भनेर मानसिक पीडा दिइँदैछ। उनले भनिन्, मलाई सम्मानपूर्वक बाँच्ने पाउने अधिकार खोइ? अपराधी कसैको आफन्त हुँदैन, तर बिना गल्ती मेरो परिवारको चरित्र हत्या र मानसिक यातना खेप्नु परेको उनको दुखेसो छ। उनले केही पत्रकारको गलत समाचार प्रसारणको कारणले परिवारलाई चरम यातना दिने काम गरेको भन्दै आक्रोश पोखेकी छन्। हामीलाई जिउँदै मार्ने प्रयास भइरहेको छ। जानकीको अपिलमा भनेकी छन्, के मलाई बाँच्ने अधिकार छैन? किन बिना गल्ती हामीलाई मानसिक यातना दिइँदैछ? राष्ट्रिय मानवाधिकार आयोग, उच्च स्तरीय छानबिन समिति, प्रहरी प्रधान कार्यालयको छानबिन समितिप्रति समेत उनले असन्तुष्टि जनाएकी छन्। छानबिनका लागि आएका कसैले पनि आफ्नो परिवारमाथि परेको समस्याबारे सोधपुछ नगरिदिएको उनको गुनासो छ। दुवैजना बुबा र छोराको डीएनए परीक्षण समेत गरियो, तर पनि अनुसन्धानमा सहयोग हुन्छ भनेर सजिलैसँगै हामीले अनुसन्धान गर्न दियौँ, उनले अपिलमा भनेकी छन्। उनले छोरालाई बलात्कारी बनाएर उसलाई चरम यातना दिइएको र त्यही कारणले उसको बाँच्न पाउने अधिकार कुण्ठित भएको परिवारको आरोप छ। उनले आफ्नो छोराको शारीरिक, मानसिक, सामाजिक र व्यावसायिक रूपमा गम्भीर असर परेको बताइन्। 2 दिन अघि बर्खास्तीको सिफारिसमा परेको प्रहरी निरीक्षक जगदीश भट्टकी श्रीमतीले समेत आफ्नो श्रीमानलाई फसाउन खोजेको भन्दै न्यायका लागि अपिल गरेकी थिइन्। बालिका बलात्कार र हत्या प्रकरणमा अनुसन्धानमा गम्भीर लापरवाही गरेको, प्रमाण नष्ट गर्ने काम गरेको भन्दै प्रहरी प्रधान कार्यालयले तत्कालीन एस.पि. डिल्लीराज बिष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई बर्खास्तीका लागि गृह मन्त्रालयमा सिफारिस गरिसकेको छ। गृहले दुवैजनासँग स्पष्टीकरण समेत सोधिसकेको छ। पहिलो स्पष्टीकरण गृहमा बुझाइसकेका दुवैलाई गृहले पुनः 4 घन्टे स्पष्टीकरण सोधेको छ। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखिदिनुहोला र भिडियोलाई लाइक गरेर सेयर गर्न नबिर्सनुहोला र अन्त्यमा हाम्रो च्यानललाई सब्सक्राइब गरी घन्टी बटन थिच्न नबिर्सनुहोला।